मैले लिन।
ए यो हेरेको फेरि।
छोरी
अनबक्स गर अनि लाउने बेला मलाई चाहिँ
हाम्रो चाहिँ कमेरा माथि लाउँछौँ भनेको थियौँ खासमा, तर टाइम भएन। ताली पड्काऊ, बाबाले दिनुभएको ताली पड्काऊ। या
thank you बाजे भन।
क्या दामी नजारा देखिन्छ है कोदोको त बवाल भइसक्यो नि यहाँ त।
एक वर्ष भयो नि त। अनि हात पनि गोबरे छ, मैले चाहिँ अनि भ्लग बनाउँदै लिप्दै गर्नु पऱ्यो भनेर मोबाइल यहाँ अगाडि।
आज चाहिँ तोरी छर्न आँटेको दादाहरू यहाँ। दादा ओ काका दाइ चलु।
हेलो एभ्रिवान, गुड मर्निङ छ तपाईँहरूलाई अनि welcome हाम्रो नयाँ भिडियोमा। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। आज चाहिँ बिहान बिहानैको समयमा हामीले भिडियो पनि मैले भिडियो बनाइरहेको छु। भर्खर घाम झुल्किनु लागेको छ। अनि है त हाम्रो बुवा बसिरहनु भएको छ नाति लिएर। नातिनी चाहिँ भित्र हजुरबासँग चाहिँ सानो हजुरबासँग अङ्कलहरू हिजो आउनु भएको छ नि त, त्यही भएर। अनि त दिपिका म्याम हुनुहुन्छ। अनि हामी चाहिँ के गर्दैछौँ दुईजना भन्नुहुन्छ भने हामी चाहिँ आँगन लिप्दैछौँ साथीहरू। पोहोरको साल पनि आँगन लिपेको थियौँ, एक वर्षमा हामीले आँगन ढलान गर्न सकेनौँ, ढलान गरेको छैन। अनि फेरि पनि यसपालि पनि फेरि त्यही कुरा,
के थाहा गरिहालिन्छौँ कि फेरि 2-3 दिनमा
2-3 दिनमा दसैँ आउँछ दुईजना।
दसैँ तिहार
अनि सो अब चाहिँ फेरि पनि अब दसैँ आइसक्यो, अनि फेरि पनि त्यही काम हामी रिपिट गर्दैछौँ एक वर्षमा। ठ्याक्कै आँगन लिपेको एक वर्ष भयो, पोहोर साल लिपेको थियौँ नि त। अनि यसपालि
एक वर्ष चाहिँ होइन, 6 महिना चाहिँ भयो छोडेको।
जे भए पनि दसैँदेखि सुरु गरेको थिएन त, सुरु गरेको एक वर्ष भयो नि त। अनि हात पनि गोबरे छ, मैले चाहिँ अनि भ्लग बनाउँदै लिप्दै गर्नु पऱ्यो भनेर मोबाइल यहाँ अगाडि राखेर म भिडियो बनाउँदै लिप्दै गर्छु, भ्लग बनाउँदै लिप्दै गर्छु।
छोरीको पाखुरीसम्म त लिपेकै थियो।
अनि त्यहाँबाट चाहिँ अहिले एक अलि भिडियो हाल्ने भए चाहिँ हल्का छिटो बनाइदिन्छु, जस तपाईँहरूले सबै हेर्नुहोस् भनेर। अनि त दिप्सा उताबाट सुरु गरेछिन्, म यताबाट अब यहाँबाट हामी लानेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। सो मैले चाहिँ त्यहाँ मोबाइल अगाडि अडेको छु। सबै उठाउँछ होइन।
Oh my god, happy Dashain everyone. कता हो? यहाँ म हिँड्दा चाहिँ उकिएन होला। यहाँ हाम्रो आँगन सागन पुरै लिपेर रेडी भएको छ नि। आज चाहिँ तोरी छर्न आँटेको दादाहरू यहाँ। दादा ओ काका दाइ चलु उता घुमौँ। कसको
ए बाफ्रे बनाएको तिमीहरू नलिएर
ए पर्दैन क्या कमेरा लाउनु, त्यति गर न।
किन अहिले आएर खानु तिमीलाई?
किन यो खुल्ला राखेको पानी? सो गाइज अब चाहिँ हामी यहाँ गोरु जोत्न लागेका छौँ। हाम्रो देख्न सक्नुहुन्छ यता कोदो यत्रो यत्रो भएको छ, कस्तो दामी सिन देखेको छ होइन। After long time तपाईँहरूको माझ मैले यसरी भिडियो बनाउँदैछु। धेरै त भएको छैन, 2-3 महिना भयो होला। नटेरो किनीहरू यस्तो अटेरो ठुल्ठुलो भइसक्यो नि त अब त। उता गयो
मेरो नाटक नबनाइ दियो।
कोदो खानु फेरि। क्या दामी नजारा देखिन्छ है कोदोको त, बवाल भइसक्यो नि यो त। एउटा त भागेको गोरु, एउटा चाहिँ छ
ए योदेखि यता चाहिँ आलु रोप्ने।
बेटा। यत्रो छ, म जाँदाखेरि चाहिँ सानो सानै खालको थियो, अहिले त छुप्पेर ठुल्ठुलो खालको भइसकेको छ।
सिँगे पला खाने कलिलै
होइन भन्दा पनि म आउनु भन्दाखेरि 2 महिनामा कत्रो फरक हो। यत्रो यत्रो ल्याएको हामीले यो बाछाहरू ल्याउँदाखेरि सिङ त पलाएकै छैन।
जोत्नलाई यस्तै झारमा ठाउँमा सजिलो कि यो जोत्नलाई झार भएको ठाउँमा चाहिँ साह्रो गाह्रो हुन्छ, लामो हुन्छ।
क्वालिटी हरियाली भएर दसैँको बेलामा त जे होस् राम्रै हुन्छ, तर 2-3 महिनापछि फेरि सबै उडिहाल्छ।
बटार्नु न एक फन्का
सो गाइस, हाम्रो चाहिँ यहाँ जोताइ कार्यक्रम हुँदैछ, देख्न सक्नुहुन्छ। हिमाल दादाले यहाँ पुरै दाँतै लगाइदिनुहुन्छ। हाम्रो चाहिँ यहाँ तोरी लगाउन आँटेको, त्यही भएर आज अष्टमीको दिन तोरी छर्नुपर्छ अरे। अटो आयो त को आयो। हाम्रो गाउँमा हिजो एकजना विदेशबाट आइसक्नु भयो। मेरो स्वर चाहिँ अर्कै सुन्नेको होला, किनकि मलाई ज्वरो पनि आइरह, घाँटी दुखेर नेबो खाउँ भनेको त्यत्तिकै भइरह। आज चाहिँ
बिउ लिएर आउनु, त्यता जोत्ने हो र? अनि आलु छर्ने भने होइन?
साग खाएर छर्ने।
म त्यता आलु छर्ने राख्ने हो कि क्या भने।
एकैछिनमा हामीले यति हाम्रो बुवाले यति जोतिसक्नुभयो। खुर्सानी हाम्रो कस्तो भयो साँच्चै भन्दा भने हामीले त मैले खुर्सानी रोपेर एक दुईचोटि गोडिकन पानी हालिकन गएको, अहिलेसम्म फलेको रहेछ। हेर्नु त, ए फल्न त फलेर रहेछ अलिअलि, त्यस्तो धेरै फलेकै थिएन। मजाले फुल्न चाहिँ फुलेर रहेछ। यो गोडाइ नभएर हो कि के भयो के भयो यसपालि त खुर्सानी फलेन छ। ओहो यता गाडी गाडी भएकोमा चाहिँ फलेको रहेछ, तर गोडाइ भएन छ। त्यो पाकिसकेको खोइ।
भूत देखा होला कारण भयो। देख्नुहुन्छ साथीहरू, हामी चाहिँ आँगन लिपेर अब घर लिप्नु थालेको। यो चाहिँ हाम्रो यसरी लिम्सिनुपर्छ नि त, अलिअलि ऊ गरेको थियो चाहिँ चुला हो, यो भित्र हो। अनि यो चाहिँ अलिअलि मैले लिम्सिँदैछु। बाहिर चाहिँ मैले पोतिसकेँ। दिपिसा रातो माटो लाउँदैछिन्, म सेतो माटो लगाएको। अनि बाहिर देखाउँछु आउनु तपाईँहरूलाई। अलिअलि पनि भयो होला नि त बाहिर बोल्नु भनेर। देख्न सक्नुहुन्छ ऊ दिपिसा रातो माटो लाउँदैछिन्। अलि उतासम्म लगाऊ, कता चेप चेपसम्म
झार पस्नु पर्ने
यसो यसो गर न छेउछाउ। त्यसो। अनि हामीले चाहिँ कमेरो माटो लाउँछौँ भनेको थियौँ खासमा, तर टाइम भएन। अनि रातो सेतो माटो कस्तो राम्रो देखेछ नि होइन, राम्रो देखेछ होइन। अनि अब चाहिँ हाम्रो सानो पनि घर छ नि त, त्यही भएर पनि हामीले आज लिपेको। पानी परा परै गरेको थियो, अनि आँगन लिप्यौँ सुरुमा, अनि त्यहाँबाट घाम हुन्छ नि त। अब यो लिप्छौँ, अब म भुइँ लिप्छु, दिपिसा घर पुस्छिन्, अनि दुईजना भएपछि कामै सकिन्छ। मन मिल्नु पर्यो साथीहरू, काम त एकैछिनमा सकिन्छ।
त्यसरी छपक्क बसिन्छ, त्यसरी छपक्क बस्नु।
त्यहाँबाट थपक्क बस्ने अनि भात पकाउने हो क्या।
सो साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला। अब चाहिँ म काम गर्छु। मेरो क्यामेराम्यान चाहिँ उहाँ हुनुहुन्छ हेम ठटाल। सो उहाँसँग कुरा गर्नु होला। Bye bye.
विदेशी चक्लेट प्याकेटै पो रहेछ त साँच्ची भन्दा पनि 45 रुपियाँ पर्दछ। यो चाहिँ हाम्रो रोशन काकाले
ल भन्नु, चाकल मारेर बस्नु भन्ने क्या,
किन यसरी बसेको के हो त?
राम्रो देख्छ। लु भन्नु,
यो चाहिँ हाम्रो काकाले पर्स ल्याइदिनु भएको, रोशन काकाले विदेशबाट चक्लेट।
आउनुभएको छ नि त रोशन काका भनेर चिन्नुहुन्न होला, साजन बाबुको बुवा, अनिसा नानीको काका
अनिसाको आफ्नो अनिसाको अङ्कल साधनको।
अङ्कल।
अनि यो चाहिँ कसलाई, हिमालय होइन यो
यो बाबुको गिफ्ट राम्रो अनुहार हेर्नु न, यो चाहिँ
आइफोन एप्पल कम्पनीको पो आएछ त हौ, एयरपोर्ट पनि नयाँ। ल यसले नै अनबक्स गरेर
तपाईँ नै बस्नु, यता बसेर गर्नु न, गर्नु न हारो बाबु।
ए मैले किन गर्नु।
ए यो हेरेको फेरि
ए ल छोरी
अनबक्स गर अनि खोल्न आउने बेला मलाई then.
ए
कताबाट गर्छ? यताबाट हो। ए
ओ त्यस्तो होइन थियो, त्यस्तो होइन, यो यस्तो गर्ने हो, यहाँ देखाएकै छ, यहाँ यस्तो खोल्ने थियो। अनबक्स पनि अनि पो यस्तो गर्ने थियो।
सरी सरी सरी,
ल भइगयो नि।
तिन चारवटा रहेछ।
थुप्रो हुँदो रहेछ
चुप्प
खै। ए चारवटा,
ओ my God, पुरै सिल प्याकै आएछ है।
कस्तो राम्रो हुँदो रहेछ है। निकाल्नु न त्यसरी,
चार्जर चाहिँ आइफोनको
अनि एयरपोर्ट कम्पनी एप्पल हो त नि, यो एप्पल कम्पनीको हो त।
राम्रो। अनि यो चार्ज नै आयो तपाईँको, त्यो अर्कोको ऊ हुन्छ, टाइप सी हुन्छ।
यसको यस्तो लाग्ने हाम्रो कहाँ छ टाउको
टाउको पो बिग्रेको त अनि उता
बिग्रे पनि कहाँ छ?
निकाल
छ नि छ।
चार्ज छैन क्या हो यसमा?
खै यो चाहिँ यसकै ऊ मात्रै रहेछ होइन?
बेटी ए मम्मी।
होइन, तर यो जुनमा पनि मिल्छ होला। होइन मिल्दैन नि यो, यसको लागि टाउको अर्कै हुन्छ। यही टाउको बिग्रेर तपाईँले जुनमा पनि मिल्ने।
तर यसको चार्ज सके
ए यसमा यसको चार्जर छ त मसँग।
यसको जहिले लगाएर खोलेर
अँ झन् राम्रो भयो। के भन्न चाहनुहुन्छ रोशन काकालाई?
धन्यवाद।
अघि भेटेर भन्नु। यता हामी चाहिँ दर्शकहरू हेर्ने, छोरा सुत्या छ, छोरीले के खान थाल्छ कि।
छोरीले के खान्छ?
अनि यो चाहिँ बा 1 किलो हो क्या हो? 1 किलो छ क्या अरे हेर्नु मम्मी,
ए 20 मिनट
किलो किलोको हुन्छ नि यस्तो त, एउटै हो।
मिसकट हो क्या त्यो?
Design by Apple in California.
यस्तो महँगो भएको, यत्रो पकेटै दिनुभएको त हान्नु।
हाम्रो घरमा जान थुप्रो छौँ भनेर।
अहिले त अहिले सबैभन्दा धेरै हाइएस्ट हो त्यहाँ जान भन्नुहुँदो रहेछ काकाले।
अनि अहिले हाम्रो घरमा हामी सबै अहिले हिजो गनेको 11 कि 12 जना छौँ। अब भोलिको दिन भोलि 12 कि 13 जना हुन्छ सबैजना।
हजुर छोरीले, मेरो छोरीले मलाई बोलाइ कि बोलाइ गरेको।
दिदी आउनु
कान्छीलाई सबैभन्दा
अनि आउनु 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 हजुर, आउनु आउनु
ठिक लाग्यो।
जेठीलाई
हजुर आउनु। मेरो छोरीलाई खोइ हौ।
कान्छी
फेरि दुईवटा थापा ताली पड्काऊ, बाबाले दिनुभएको ताली पड्काऊ। या
Thank you बाजे भन।
ल
विदेशी चक्लेट
यसलाई पनि दिने चक्लेट
बाबालाई, अङ्कललाई, आन्टी त खानु हुँदैन।
दिनु न अङ्कललाई, आन्टीलाई हुन्छ खानु।
आन्टीलाई
हजुर।
अब अलिक नराख्नु ल।
अरू ल थपक्क दराज हालेर। ए
तपाईँको दराजमा हालेर खाना खाएर यहाँ टक्क बसिरहेको छौँ होइन। गर्मी यस्तो धेरै छ कि के गर्नु, सबैजना सुत्नु भएको छ। दसैँमा यस्तै हजुर, दसैँमा गर्मी नै गर्मी छ हाम्रो तपाईँहरूतिर। तपाईँहरूकोतिर के छ? तिम्रो पाउमा मुख धुनु पऱ्यो क्या। म त आजभोलि म कपाल पुरो छोटो राख्छु नि त। कस्तो कस्तो साइड यहाँ देख्न सक्नुहुन्छ। ए जानु पऱ्यो। अनि यहाँ चाहिँ हाम्रो बस्ने ठाउँ बनाउनु भएको छ काकाहरूले।
पाकेर नास नास भयो।
दसैँमा खसीको मासु चट्ट खाने, अनि
यहाँ बसेर
यहाँ बसेर खाने, भोलि काट्ने हो खसी।
बसेर
25 किलो जतिको छ।
यो त ओसामा 11 बजीसम्म घाम लाग्छ होइन कान्छा?
बस्ने अनि खाने।
केरा खाँदै हो खाता। भयो ल, पर्दैन यता केरा। यो चाहिँ पर्छ।
केरा पनि रुखमै पाकेको छ। के भएर पाएको तर यो कलिलोमै?
बाँस काट्नु गएको।
पुरै घाम, यस्तो धेरै घाम छ कि। ओ तिम्रा पाउहरूमा म सधैँ हाँसिरहन्छु। यसमा म इन्द्रेणी पारेर देखाइदिन्छु ल तपाईँहरूलाई। तपाईँहरूको कस्तो लागिरहेछ अनि दसैँ यसो कमेन्ट समेन्ट गरेर नबिर्सिनु होला। हाम्रो त सब सुतिरहनु भएको, घरभित्र त सबै सुतिरहनु भएको। अनि यहाँ चाहिँ हाम्रो टक्क बस्ने ठाउँ बनाएको क्या, बबाल। यसो गर्मी हुन्छ नि त लास्टै, दसैँ तिहारमा यसो बस्नको लागि। छोरा रुँदैछ,